माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा यस वर्षदेखि नन ग्रेडिङ सिस्टम लागू हुन्छ या हुँदैन भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। साथै एनजी आए के हुन्छ, माथिल्लो क्लास पढ्न पाइन्छ या पाइँदैन भनेर धेरै विद्यार्थीहरूको चाहिँ हाम्रो च्यानलमा प्रश्न आइरहेको छ। आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा यस वर्षदेखि नन ग्रेडिङ सिस्टम अर्थात् एनजी लागू हुन्छ या हुँदैन भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। यस विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड निकट स्रोतले हामीलाई दिएको जानकारी अनुसार चाहिँ यस वर्षदेखि माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा एनजी लागू हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ यस वर्षदेखि एसईई को नतिजामा चाहिँ नन ग्रेडिङ सिस्टम अर्थात् एनजी लागू हुने चाहिँ बताएको छ। अब धेरै विद्यार्थीहरूलाई चाहिँ एनजी लागू हुने भनिरहँदा एनजी को विषयमा चाहिँ तपाईँ जानकारी छैन। धेरै विद्यार्थीहरूले चाहिँ हामीलाई प्रश्न सोधिरहनु भएको छ, सर एउटा विषयमा एनजी आयो भने हामीले क्लास 11 पढ्न पाउँछौँ या पाउँदैनौँ भनेर चाहिँ प्रश्न सोधिरहनु भएको छ। यस विषयमा के छ भन्दाखेरि तपाईँले एक वा दुईवटा विषयमा एनजी ल्याउनु भयो भने तपाईँले चाहिँ माथिल्लो क्लास त पढ्न पाउनु हुँदैन, तर तत्कालै हुने ग्रेड इन्क्रिजमेन्ट अर्थात् ग्रेड वृद्धि परीक्षामा सहभागी भएर तपाईँले ग्रेड बढाउन सफल हुनुभयो भने कक्षा 11 चाहिँ अध्ययन गर्न पाउनुहुन्छ। र तपाईँले 3वटा विषय, 4वटा विषय, 5वटा विषयमा एनजी ल्याउनु भयो भने अर्को वर्ष चाहिँ तपाईँले जतिवटा एनजी ल्याएको विषय छ त्यतिवटा विषयको चाहिँ परीक्षा दिन चाहिँ पाउनुहुनेछ। एनजी भनेको चाहिँ not graded हो है। तपाईँले चाहिँ एनजी को फुल फर्म थाहा नहुन सक्छ। एनजी भनेको not graded, तपाईँको चाहिँ कुनै पनि ग्रेड चाहिँ छुट्याएको होइन। र अब एनजी नआउनलाई चाहिँ कति मार्क्स ल्याउन पर्छ भनेर धेरै विद्यार्थीहरूको चाहिँ प्रश्न हाम्रो च्यानलमा आउने गर्छ। तपाईँको चाहिँ कुनै पनि विषयमा सैद्धान्तिकतर्फ 35% र प्रयोगात्मकतर्फ तपाईँले चाहिँ 40% अनिवार्य ल्याउनुपर्छ, अन्यथा तपाईँलाई चाहिँ एनजीमा राखिन्छ। अब कुरा गरौँ, तपाईँको चाहिँ कुनै 75 मार्क्सको विषय परीक्षा थियो, उक्त विषय पास हुनलाई चाहिँ तपाईँले सैद्धान्तिकतर्फ 27 मार्क्स ल्याउन पर्छ है, यो कुरा बुझ्नुहोला। र 100 मार्क्सको कुनै परीक्षा थियो भने तपाईँले चाहिँ 35% ल्याउनुपर्छ, अन्यथा चाहिँ तपाईँलाई एनजीमा राखिनेछ। I hope तपाईँहरूले चाहिँ सम्पूर्ण कुरा चाहिँ बुझिसक्नु भएको छ होला भन्ने चाहिँ मैले आशा राखेको छु। तपाईँलाई कुनै एनजी सम्बन्धी कुनै अझै पनि डाउट मनमा लागिरहेको छ भने हाम्रो च्यानलमा कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टको रिप्लाई सकेसम्म गर्ने प्रयास गर्नेछु। व्यस्त समयको बावजुद पनि म तपाईँहरूको कमेन्टको रिप्लाई समय मिलाएर गर्नेछु। I hope तपाईँहरूलाई जानकारी इन्फर्मेटिभ लाग्यो होला। र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।